नमस्कार अनि हार्दिक स्वागत छ तुफान इन्टरटेनमेन्ट च्यानल र तुफान जिएम पेज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक अथवा सुन्ने श्रोताहरू सबैलाई तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म धेरै पछि तपाईँहरूको माझमा एउटा विशेष विषयवस्तुलाई उठाएर तपाईँहरूको माझमा एउटा भिडियो बनाएको छु। धेरै पछि पनि भयो, टाइम पनि धेरै लसपछि तपाईँको माझमा एउटा भिडियो ल्याउन कोसिस गऱ्यौँ। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला भन्ने म तपाईँहरूलाई एकदम आशा गरेको छु। आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ हामीले चाहिँ एउटा फेसबुक टिकटक सबमा भाइरल, अत्याधिक रूपमा भाइरल, मिलियन भ्युज खान सफल हुनुभएका व्यक्तिसँग केही कुरा गर्न गइराखेका छौँ। एउटा जिन्दगी हो, जिन्दगीमा धेरै हाइफाई र एकदमै एउटा भनिन्छ नि टाइफाई, हाइफाई र टाइफाई, त्यसपछि आफ्नो सानै बेग्लै भन्ने हिसाबले चाहिँ अहिलेको जेनेरेसन चलिरहँदाखेरि हाम्रो एकजना चाहिँ रोल्पा जिल्ला माडी गाउँपालिका एक चाहिँ एउटा लामपाडा बस्ने एउटा युवा हुनुहुन्छ। उहाँले चाहिँ एउटा सामान्य काम गरेर भए पनि उहाँले चाहिँ आफ्नो फेसबुक र टिकटक हरेक कुरामा चाहिँ मिलियन भ्युज खान सफल हुनुभएका अत्याधिक भाइरल व्यक्तिसँग म आज कुरा गर्न गइरहेको छु। यो भिडियोलाई हेरेर तपाईँहरूको मनमा लागेका प्रतिक्रियाहरू, सुझाव, सल्लाह दिनुहोला भन्दै उहाँसँगको आज मिठो कुराकानीलाई जोड्न चाहन्छु।
उनी हुन् रोल्पा जिल्ला माडी गाउँपालिका वार्ड नम्बर 1 लामपाटा बस्दै आउनुभएका खगेन्द्र जिएम। अहिले उनी +2 सिद्ध्याएर घरमै भने बसिरहेका छन्। रुचिको हिसाबले हेर्ने हो भने उनी कलाकार क्षेत्रमा धेरै रमाउन भने चाहन्छन्। नाच्न, गाउन अनि हरेक कुरामा रमाइलो गर्न भने अत्याधिक रूपले रमाउने गर्छन्।
सुख दिन मसँग धन छैन, खुसी दिउँला नराम्रो मन छैन, बाटो समयको।
उनीले अभिनय गरेका भिडियोहरू मिलियन भ्युज र स्टार समेत पाइसकेका छन्। काम गर्न भने उनलाई कुनै पनि सानो ठुलो लाग्दैन।
कहाँ जान लाग्नु भएको?
म घाँस काट्न जाला।
घाँस काट्न जान लागेको होइन? छोरा त धेरै भाइरल भइरहेको नि त, कस्तो लाग्यो? खुसी मान्नु भएको?
ठिकै छ, मान्नै पर्यो।
जस योभन्दा धेरै अगाडि बढोस् भन्ने चाहनुहुन्छ होइन?
हजुर, अब अलिकति अब अगाडि बढ्न सकेपछि आफूलाई खुसी लाग्ने थियो, अब के गर्ने।
अब बढ्नुहुन्छ बिस्तारै है। अनि यही गर्दा गर्दै हाम्रो आमा साथमै हुनुहुन्छ, उहाँ भाइरलको आमा। कस्तो लाग्छ छोरो भाइरल भइरहेको एकदमै?
भस्मै राम्रो लाग्छ मलाई त।
धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ।
छोरो चाहिँ के बनेको देख्न चाहनुहुन्छ? हिरो?
हिरो बनेको त्यही देख्न चाहन्छु म त। कस्तो राम्रो
एकदमै
कलाकार भएको, हिरो भएको देख्न चाहन्छु।
धेरै धेरै चर्चित भएको देख्न चाहनुहुन्छ होइन? छोरो त धेरै चर्चित त भइसक्नु भएको छ होइन, तर अलिकति फिल्डमा आउनु बाँकी छ। ल नातिनु होला है। यतिखेर चाहिँ हामी चाहिँ हाम्रो खगेन्द्र जिएम एकदम फेसबुक भाइरलबाट हुनुभएको छ, उहाँको घरमा आएको थियौँ हामी। यतिखेर उहाँको भाउजू हुनुहुन्छ यता। भाउजूलाई कस्तो लागिरहेछ?
बुहारी ठिकै लागेको छ।
ए बुहारी एकदम खुसी लाग्छ।
हजुर
जेठाजुलाई योभन्दा अगाडि धेरै बढेको देख्न चाहनुहुन्छ नि?
हजुर।
ए ठिक छ। यता नानी छ, कस्तो लाग्छ? ठुलोबालाई चिना छ? चिना छ?
हजुर भन्, हजुर।
ए बोल्दैन रे।
झर्ना झर्ना भन्।
ए यता चाहिँ उसलाई चाहिँ किताबको लखिनी भनेर एकदम किताब भाइरल छ। यतिखेर चाहिँ हामी खगेन्द्र जिएमको घरमा आएको थियौँ। एकदमै अहिले पछिल्लो चरणमा लास्टै भाइरल हुनुभएको छ होइन, मिलियन भ्युजहरू पुर्याउने एउटा आफ्नो लोकल नाच देखाएर होइन, एउटा परम्परागत कुराहरू देखाएर एकदमै उहाँको घरमा आएको थियौँ। अनि उहाँसँगको कुराकानी भने योभन्दा पछाडि जोड्नेछौँ। उहाँ रेडी भइरहनु भएको छ होइन, उहाँको घरमै थियौँ आज। अनि अब चाहिँ उहाँको घरबाट केही दृश्यहरू लिने पनि कुरा गरेका छौँ। र अब भने उहाँको जिन्दगीको कहानी, केही कुराहरू र आउने दिनहरूको सपनाहरूको कुरा उहाँकोसँग गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर चाहिँ उहाँसँग हामी चाहिँ कुरालाई निरन्तरता जोड्नको लागि, कन्टिन्यू जोड्नको लागि आइसकेका छौँ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, एकदमै आरामै भन्नुपर्छ।
आरामै हुनुहुन्छ? तपाईँ त लास्टै भाइरल हुनुभयो नि।
हजुर, अलि भिडियोहरू पोस्ट गरेको त्यति भाइरल हुनु पनि मलाई थाहा पनि थिएन। हल्का चाहिँ फेसबुकमा पोस्ट गरिदिएको भिडियोहरू एकदमै मन पराइदिनु भयो हजुरहरू सबैले गर्दा, मन पराएको कारणले गर्दा धेरै धेरै खुसी लाग्छ। हजुरको मायाले गर्दा झन् अन्य दिनमा जोस जागेको मलाई अन्य अर्को भिडियो चाहिँ बनाऊँ भन्ने जोस जगाएर जति बनायो उति माया गरिदिनु भयो। त हजुरहरूलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अनि भाइरल भिडियो भयो होइन, तर तपाईँको परिचय कहाँ हो के हो भन्ने कुरामा चाहिँ सबलाई अन्यल छ।
हजुर
तपाईँको मिलियन भ्युजहरू पुगिरहेछ। तपाईँको सरस्वती परिचय दिनुहोस् न।
हजुर, मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ खगेन जीएम रहेको छ। मेरो घर चाहिँ माडी एक रोल्पामा पर्दछ। अहिले चाहिँ म आफ्नै गाउँमा छु। र मेरो भन्नुपर्दा चाहिँ तपाईँहरूले सबैले सोधिरहनु भएको हुन्छ मेरो घर चाहिँ कुन ठाउँ कुन ठाउँ भने मैले फेसबुकमा चाहिँ रिप्लाई दिन पाएको छैन, किनभने नेट पनि यतातिर अलि स्लो नै छ, त्यस कारण चाहिँ अलि रिप्लाई दिन पाएको छैन।
हजुर।
मेरो चाहिँ भन्नुपर्दा चाहिँ ठ्याक्कै भन्नुपर्दा ओत रोल्पामा चाहिँ पर्छ मेरो घर चाहिँ।
अनि तपाईँको नाम खगेन्द्र होइन?
हजुर, खगेन्द्र चाहिँ।
नाम पनि खगेन्द्र, काम भाइरल पनि त्यस्तै खगेन्द्र जस्तै गरिरहनु भएको छ होइन र?
हजुर, त्यस्तै भन्नुपर्छ। लगभग मन पराइदिनु भएको छ हजुर, त्यस्तै दर्शक गर्दा मायाले गर्दा चाहिँ जे होस् भिडियोहरू भाइरल नै भएको छन् भन्नुपर्छ।
अनि खगेन्द्रजी, यो जुन तपाईँ अहिले भाइरल हुनु भइरहेछ, त्यसपछि तपाईँको भ्युजहरू मिलियनहरू जान्छन्, घन्टौँ घन्टौँमा हजारौँ लाइकहरू पुगिरहेको हुन्छ। यसमा चाहिँ तपाईँहरूले भिडियो मैले यसो हेर्दाखेरि तपाईँको भिडियो चाहिँ एउटा गाउँघरमा घर बनाउँदा, कच्ची घर बनाउँदा, गोठालो उकाली ओह्राली हलो जोत्दा जस्ता भिडियोहरू बनाइरहनु भएको हुन्छ। यसको रहस्य चाहिँ के होला? अहिलेको चाहिँ जेनेरेसनले के खोजिरहन्छ भने एउटा चाहिँ जापान जस्तो सिन देखियोस् होइन, कोरिया जस्तो सिन देखियोस्, अमेरिका जस्तो सिन देखियोस् भन्ने जस्तो तपाईँहरू युवाहरूले चाहिँ धेरै खालका त्यस्तै खालका खोजी गरेर हुन्छन्, सिन पनि एडिट गरेर त्यस्तै बनाएको हुन्छन्। तपाईँको चाहिँ यो यसको चाहिँ कारण के हो?
अब मलाई पनि त्यस्तै नै अर्ग्यानिक गाउँघरमै जन्मेको मान्छे, त्यही भएर मलाई अर्ग्यानिक मनपर्छ, त्यही भएर भिडियोहरू पनि अर्ग्यानिक बनाउँछु। र यही अर्ग्यानिक भिडियोहरूलाई चाहिँ हजुरले माया धेरै गरिदिनु भयो, त्यही कारणले मैले चाहिँ अन्य दिनमा चाहिँ यो हल्का चाहिँ टिकटक उ गर्दाखेरि चाहिँ हल्का फिल्टर पनि लगाउँथेँ, तर अर्ग्यानिक भिडियोलाई चाहिँ सबैले माया गरिदिनु भयो, त्यही कारणले चाहिँ मैले चाहिँ त्यस कारणले चाहिँ भिडियोहरू पनि अर्ग्यानिक बनाइदिएँ।
हजुर।
अनि त्यसै जुन काम गरिरहेको छु त्यही कामको हल्का एउटा चाहिँ यसो 5 मिनट जति टाइम दिएर त्यसैलाई टाइम फोकस नगरेर त्यही 5 मिनट जति टाइम दिएर चाहिँ एउटा भिडियो बनाएको छु। अनि त्यही भिडियोलाई चाहिँ साँचेर रिल्स भिडियोमा पोस्ट गर्दा चाहिँ हजुरहरूको माया धेरै नै पाइरहेको छु, त्यही नै भन्नुपर्छ।
अनि तपाईँ त यसो हेर्दा पनि चट्ट परेको होइन, अनि तपाईँको एजुकेसनको योग्यता हेर्ने हो भने पनि कति छ तपाईँको?
हजुर, मेरो योग्यता चाहिँ खासै माथिसम्म पढ्न चाहिँ सकेन, अहिले चाहिँ 12सम्म चाहिँ क्लियर नै छ मेरो भन्नुपर्छ।
हजुर, 12 क्लियर गर्नुभएको छ होइन?
हजुर, 12 क्लियर गरेर बसिरहेको भन्नुपर्छ।
तर तपाईँ जस्तै 12 क्लियर गरेकाहरूले चाहिँ ठुलो ठुलो अर्काको घरमा भए पनि बिल्डिङमा अब देखाएर चाहिँ अनि अर्काको बाइक चढेर अर्काको गाडी चढेर चाहिँ भाइरल हुन खोजिरहेको हुन्छन्। तपाईँ त आफ्नो जुन आफ्नो पौरख एउटा हलोलाई लिएर तपाईँले चाहिँ एकदमै भिडियोहरू बनाइरहनु भएको हुन्छ।
हजुर
तपाईँलाई के हो यो चाहिँ पुराना जुन हाम्रो संस्कृति कुराहरू, आफ्ना पुराना काम कुराहरू अनि आफ्नो बाबुबाजेले गर्दै आएका काम कुराहरूलाई एकदमै प्राथमिकता दिनुभएको छ होइन र?
हजुर, मैले जुन काम गर्छु त्यही कामलाई चाहिँ भिडियो बनाउँछु र अर्ग्यानिक नै मन पराउँछु।
हजुर।
ल गाना पनि मलाई चाहिँ पुरानो गाना एकदमै मनपर्छ। फेरि सायद पुरानो गाना खोजी खोजी जुन ठाउँमा हुन्छ त्यो प्रायः जसो पुरानो गानाहरूलाई चाहिँ खोजी खोजी सुन्ने बानी छ र त्यहीसँगै गाना चाहिँ हल्का एक्टिङ गर्ने त्यो गर्दाखेरि हजुरहरूले सबैले माया गरिदिनु भयो, त्यही नै खुसी लागेको छ।
अनि उमेर त तपाईँ त पुरानो गाना सुन्ने मान्छे होइन नि, उमेर भन्न मिल्छ?
उमेर चाहिँ ठ्याक्कै भन्नुपर्दा लगभग भन्नुपर्दा 22-23 नै भन्नुपर्छ मेरो उमेर चाहिँ।
22-23 है।
हजुर, त्यही नै भन्नुपर्छ।
अहिलेको जेनेरेसनको 22-23को मान्छेले पुराना गीतहरूमा चाहिँ एउटा भिडियोहरू बनाएर टक्कै राख्दाखेरि है एकदमै पछिल्लो चरणको पिँढीका मान्छेहरूले पनि, यङ गेस्ट साथीहरूले पनि धेरै मन पराइदिनु भयो होइन र?
हजुर हजुर हजुर, त्यही सबैले मन पराइदिनु भयो, त्यही पुरानो गानालाई अभिनय गर्दा धेरै मन पराइदिनु भयो। नयाँ गाना पनि सुन्छु, सुन्न चाहिँ मलाई मन परेको गानाहरू नयाँ पनि सुनिरहन्छु, तर पुरानोको सुन्नुको मजै बेग्लै के अर्को आनन्द भित्रैसम्म मुटुसँगै छोइदिन्छ। अनि त्यस्ता गानाहरू चाहिँ अभिनय गर्न पनि मजा राम्रो खालको होइन, त्यही भएर चाहिँ त्यही नै भन्नुपर्छ।
अनि काम गर्न तपाईँलाई सानो होस् ठुलो होस् कुनै पनि मतलब छैन होइन र?
मतलब छैन, काम भए हुन्छ। अब काम सानो होस् या ठुलो, काम कुनै सानो या कुनै ठुलो हुँदैन, सबैले गर्नुपर्छ। जुन काम भए पनि लजाउनु हुँदैन र कुनै पनि काम गरिरहनु भएको छ भने त्यसलाई चाहिँ हल्का टाइम पास गरेर 5 मिनट जति गरेर भिडियो पनि बनाउँदा केही फरक पर्दैन, त्यसमा चाहिँ केही छैन।
अनि जुन तपाईँले भिडियो बनाइरहनु भएको हुन्छ जस्ताको तस्तै, त्यो चाहिँ तपाईँले रियल गरिराख्नु भएको हुन्छ कि एक्टिङ गर्नुभएको हुन्छ?
जे होस् काम पनि गरिरहेको हुन्छु, जस्तो सँगसँगै मैले काम गरेको कुनै भिडियोहरू छन्, मैले काम गरिरहेको बेलामा ठ्याक्कै 5 मिनट चाहिँ टाइम दिएर चाहिँ त्यो भिडियोलाई बनाइरहेको हुन्छु र त्यही भिडियोको जुन पर्दा पछाडि देखिरहन्छ त्यही नै काम हो मैले गर्ने चाहिँ।
हजुर।
अन्य कुनै अर्को काम गरेर राम्रो काम गरेर त्यहाँ आएर मैले अर्को नाटक गरिरहेको त्यस्तो चाहिँ होइन, त्यो जुन काम गरेँ त्यही नै गरिरहेको छु, त्यही ठाउँमा भिडियो बनाइदिन्छु, त्यही नै हो।
ए यसको मतलब तपाईँ चाहिँ जुन काम गरिरहनु भएको छ त्यही ठाउँमा भिडियो बनाउनुहुन्छ होइन? तर त्यो अरूले काम गरिरहेको ठाउँमा तपाईँ चाहिँ भाइरल हुनको लागि त्यो भिडियो चाहिँ होइन।
होइन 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 होइन, त्यही मैले जुन काम गरिरहेको छु त्यही नै भिडियो बनाइदिइरहन्छु भन्नुहुन्छ।
तपाईँ चाहिँ यो अवस्थाको मान्छे होइन, तपाईँ चाहिँ यस्तो काम गरेर अब +2 पनि सिद्ध्याएँ भन्नुहुन्छ, के हो तपाईँको जागिरी यताउति अलि पढाइलाई अगाडि बढाउने भन्नेमा के हुनुहुन्छ तपाईँ?
हजुर हजुर। जागिर त अब खै पाउनु गाह्रै छ नेपालमा, जे होस् जागिर चाहिँ अलि गाह्रै नै छ जे होस् हेर्दाखेरि होइन। त्यही भएर अब हल्का काम गरिरहेको हो, अब सकेसम्म त मिल्यो भने त जागिर गर्नु नै राम्रै हो, केही भएन। त्यही भएर एउटा मेरो चाहिँ चाहना के भने सानोदेखि नै हल्का मोडेल बन्ने चाहना होइन, अब के भन्छ एक्टिङ गर्ने होइन, त्यस्तो त्यस्तो फोकस जानु चाहिँ त्यतातिर, गाना पनि त्यस्तै सुन्ने मन पराउने होइन, फोकसै त्यतातिर छ कि मेरो अन्य कामहरू जागिरहरू भन्दा पनि त्यतातिर ध्यान गइहाल्ने कि त्यस्तो छ। नाच्ने गाना बज्दाखेरि नाचौँ नाचौँ जस्तो होइन, त्यो गानाहरू सुन्ने धेरै मन पराउने त्यस्तो कारणले गर्दा।
भनेपछि यति भाइरल हुनुभएको छ, कसैले चाहिँ कुनै कुनै कम्पनीहरूले तपाईँलाई चाहिँ यसो अभिनयको लागि अफर दिनुभयो भने तपाईँ अलरेडी हुनुहुन्छ होइन?
हजुर हजुर, रेडी नै छु लगभग होइन। पहिलो अब त्यही नै भन्नुपर्छ, रेडी नै भन्नुपर्छ।
अनि अहिले तपाईँलाई मैले फ्रेममा देखाइराख्दा पनि तपाईँ चाहिँ काँधमा तपाईँको धुलो लागेको छ, तपाईँलाई जस्तै लाग्छ नि अहिलेको जेनेरेसन के भन्छ भने हे त्यो त धुलो लागिरहेछ या त्यहाँ भन्छ, तपाईँलाई के कस्तो सोचिरहनु भएको छ अहिले?
के हो एकदम ठिक छ। म त जुनसुकै काम गर्दाखेरि त्यही नै हो। अहिले पनि घर पोत्नेवाला चाहिँ माटो खनेर आएको, त्यही खनिरहेको थियो, तपाईँ ठ्याक्कै आउनुभएछ, त्यही भएर खुसी लाग्यो, त्यही भएर इन्टरभ्यू दिइरहेको छु भन्नुपर्छ। त्यही नै हो, जुनसुकै काम गरे पनि त्यही काम गर्दाखेरि मलाई चाहिँ नयाँ होइन र अब कुनै देखाउनलाई भने नयाँ बन्ने चाहिँ त्यस्तो छैन, जो आफूसँग जे छ त्यही छ, त्यहीमै खुसी हुने त्यस्तो बानी छ, त्यही भएर नै हो।
अनि मान्छेहरू तपाईँ ह्यान्डसम पनि ह्यान्डसम, हाइट फाइट सब छ तपाईँ होइन, जस्तै कुनै अफर आयो भने त्यसमा चाहिँ म नाइ भन्नेमा चाहिँ हुनुहुन्न तपाईँ होइन?
हजुर हजुर, त्यसमा चाहिँ खेल्ने चाहिँ मन नै छ, जे होस् त्यही नै हो।
त्यसपछि तपाईँ अहिले +2 सिद्ध्याएँ भन्नुहुन्छ, अनि पढाइलाई निरन्तरता के छ तपाईँको?
पढाइ चाहिँ अब दिने विचार नै छ, +2 अहिले सिद्धाएर बसिरहेको हो, पढाइ नै अब पछाडि पढ्नु पनि पढ्नुपर्छ जस्तो लाग्छ।
अनि बाहिर जानको लागि केही भाषाहरू पनि पढेँ भन्ने सुनिरहेको थिएँ मैले, के छ त्यस्तो, के भयो?
हजुर हजुर, बाहिरको लागि चाहिँ पढेको थिएँ, तयारी गरेको थिएँ कोरियन भाषा चाहिँ, योचोटि चाहिँ त्यसो भने चाहिँ इक्जाम दिएको छ भनौँ, त्यस्तै नै हो। अब के छ, अब अलि पास होइला जस्तो, अलि प्रतिस्पर्धा पनि धेरै छ बाहिरतिर पनि, त्यही भन्नुपर्छ, यस्तै गाह्रो छ अहिले पनि बाहिर जानु।
अनि ठिक छ, अब जुन उताको बाहिरको प्रोसेस अथवा पढाइको प्रोसेस सँगसँगै तपाईँले काम गरिरहनुपर्छ, काम चाहिँ तपाईँ के गर्नु खपिस हुन्छ?
काम त अब यस्तै हो, घरायसी काम, अरू जुनसुकै काम पनि गर्न सकिन्छ, अब हार्ड काम बाहेक अरू चाहिँ अन्य काम चाहिँ गरिरहेको होइन्छ र घर देखाउनु चाहिँ त्यो हजुर, त्यसमा चाहिँ हजुर अहिले चाहिँ गाउँघरतिर त्यही नै हो।
जस्तो भिडियोमा देखाइरहनु भएको छ त्यो काम चाहिँ तपाईँ त्यसको लागि तपाईँको त्यसो गर्नुहुन्छ होइन?
अहिले घरतिरै अब प्रायः जसो म बाहिरतिर पनि बस्ने गर्थेँ प्रायः जसो, अहिले चाहिँ गाउँघरमै भएको कारण गाउँघरमा अब अहिले सिजन चलिरहेको छ, फेरि जोत खन्नुको बारेमा मकै छर्ने चलिरहेको छ, त्यतिखेर त्यही बनाइरहेको हुन्छु गोरुहरूसँगै, त्यही नै हो भन्नुपर्छ।
एकदम मन पराइदिनु भएको छ है।
हजुर हजुर
तपाईँले फेरि रियल गर्नुभएको हुन्छ, रियल काम गर्दा गर्दै भिडियो पनि बनाउनु भएको छ, लास्टै भाइरल भएको छ होइन?
हजुर हजुर, त्यही नै हो हजुरहरूमा।
अनि त्यत्रो धेरै दर्शकहरूले मन पराइदिनु भएको छ तपाईँको भिडियो, तपाईँको डान्स, तपाईँको अभिनय होइन?
हजुर हजुर हजुर,
अनि त्यत्रो मिलियन मिलियन भ्युज जाने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
सबैलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु पहिले प्रथम त, र हजुरहरूको माया साथ अनि सपोर्ट यस्तै सधैँभरि पाइराखौँ भन्न चाहन्छु, यही नै हो।
अब यो भिडियोमा चाहिँ तपाईँ यो भिडियोबाट के भन्न चाहनुहुन्छ? जस्तै आउँदा दिनहरूमा तपाईँको सफलताको चाहिँ एकदम चिन्तन गर्ने व्यक्तिहरूलाई धेरै धेरै के भन्न चाहनुहुन्छ?
धन्यवाद छ तपाईँहरूको गर्दा, मायाले गर्दा आजसम्म चाहिँ भिडियोहरू बनाउन अझ उत्साहित भएको छु र भिडियो पनि बनाइरहेको छु डेली नै भन्नुपर्छ र हजुरहरूको माया गर्दा र त सम्पूर्णले चाहिँ त्यही भन्न चाहन्छु होइन।
तपाईँको एकदम अधुरा सपना भनेको के?
अधुरा सपनाहरू त खै मान्छेको जीवनमा के के सपना धेरै नै हुन्छ, अब सपनाहरू त थुप्रै थिए, अब अधुरा कुनै अधुरा भए कुनै पुरा भए, त्यही नै हो जिन्दगी, त्यही नै हो।
तपाईँले पढ्न चाहिँ सकिएन भन्नुभयो,
हजुर, अब पढ्न चाहिँ अलिक समस्या नै भनौँ, अब घरको आर्थिक अवस्था पनि त्यस्तै होइन, आफू पनि गर्नुपर्ने त्यही भएको कारणले पढ्न चाहिँ निरन्तर पढाइले चाहिँ दिन सकेन, तर पढाइ निरन्तर दिने कोसिस नै गर्दैछु, त्यही नै भन्नुपर्छ।
अनि अन्तिममा तपाईँको भ्युजर हुनुहुन्छ, त्यत्रो लाखौँ लाख हेर्ने मान्छे होइन, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र मेरो भिडियोलाई अझै पनि माया गरिदिनु होला र हजुरको यो युट्युब जुन युट्युब च्यानल हेर्दै हुनुहुन्छ उहाँलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यही हुन्छ।
अनि तपाईँको जुन अहिले यो बोलिरहँदाखेरि कुनै दर्शकहरूलाई यस्तो पनि लाग्न सक्छ, कस्तो पीडादायकको मान्छे रहेछ, कसरी चाहिँ दिनहरू चलाइरहेछ होला भन्ने छ। त्यसमा चाहिँ तपाईँ जुन काम गर्नु भएको छ त्यसमा खुसी हुनुहुन्छ होइन?
खुसी नै छु, त्यही नै हो। जे होस् गुजारा चलिरहेछ, आफ्नो बाँच्ने जे होस् बाँच्ने भइरहेछ, खान लाने पुगिरहेछ, त्यही नै हो भन्नुपर्छ।
तपाईँको जुन भिडियोमा त धेरै जस्तो त गर्ल्सको चाहिँ केटीहरूको चाहिँ कमेन्ट देखिरहन्छ, के छ एकदम मन परेको छ कि छैन?
अब कमेन्ट त हेर्छु, प्रायः जसो दिइरहनु भएको छ, खुसी लाग्छ। यस्तो कमेन्टहरू पढ्छु, खुसी लाग्छ, तर रिप्लाई दिन सकिरहेको छैन। अलि नेटवर्कको समस्या अलिक समस्या नै छ यतातिर, अब खुलेर नेटवर्क चलाउन पाइँदैन, त्यही भएर अलि भिडियो पोस्ट गर्छु, त्यसपछि हल्का लाइकहरू त्यही दिने काम हल्का त्यही नै हुन्छ र रिप्लाईहरू अलि दिन गाह्रै परिरहन्छ, त्यही नै हो भन्न चाहन्छु। अब
सबैभन्दा तपाईँको खुसीको दिनहरू के छन् आजसम्मको यात्रामा?
यात्रा खुसीको दिनहरू प्रायः जसो भइरहेछ भनौँ होइन। खुसीहरूको यस्तै अब हजुरहरूले माया गर्नुहुन्छ, यस्तै भिडियो बनाएर आउँछु, यस्तै खुसी लाग्छ। हजुरको यसो हेर्दाखेरि लाखौँ लाख भ्युज गइरहन्छ, यसमा धेरै खुसी हुन्छु, यही नै हो।
अनि तपाईँको एकदम आजसम्मको जुन यात्रामा दुःखको दिनहरू कुन छ तपाईँको?
दुःखको दिन त धेरै नै छ, दुःखको दिनहरू त अब धेरै चोटपटक, अब धेरै चोटपटक पनि लागिरहेको छ र दुःखको दिनहरू त पहिलेको सम्झिँदा चाहिँ अहिले चाहिँ त्यसमा आँसु नै आउँछ त्यस्तो कुराहरू गर्दाखेरि।
कस्तो कस्तो छ तपाईँले केही दर्शाउन सक्नुहुन्छ? हजुर।
अब त्यो कुरा चाहिँ नगरौँ होला सायद, त्यस्तै लाग्छ होइन। पीडा पनि के देखाउनु होइन, पीडा त प्रायः जसो पीडा परेकै हुन्छ, जो पनि मान्छे पीडा नभने कुनै मान्छे हुँदैन।
एउटा चाहिँ एकचोटि तपाईँ चाहिँ जलजलाको यात्रामा चाहिँ रुखले ढलेर चाहिँ रुखबाट धेरै गम्भीर घाइते भएको कस्तो थियो अवस्था चाहिँ त्यो, कसरी के भयो त्यो चाहिँ?
हजुर हजुर, त्यो हजुर जलजलामा गएको त्यतिखेर चाहिँ अब एक्कासी खै अब जलजलातिर गएको, एक्कासीमा चाहिँ पहिरो आइदिरहेको छ, त्यसपछि रुखले लागेर चोट लागिरहेको थियो। त्यतिखेर चाहिँ अलि सबसम्म हजुर त्यही रुखलेको माथिको भागले लागेको थियो, त्यो होस् सकुशलै रहेछु, त्यति खुसी लाग्यो।
तपाईँ रुखले चाहिँ पुरै पुरिनु भएको थियो कि होइन?
त्यतिखेर चाहिँ म अब जे होस् हल्का चोट, हजुर त्यतिखेर जे होस् कालबाटै बच्यो भनौँ न, त्यतिखेर त्यस्तो सिचुएसनमा थियो भनौँ न।
मरेको मान्छे भन्ने जस्तो थियो तपाईँ। हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै एकदमै तपाईँको विशेष कुरालाई हाम्रो माझमा राखिदिनु भयो होइन।
हजुर
तपाईँको दर्शकलाई पनि अब यही कुरा चाहिँ सुनाइदिनुहोस्। अब चाहिँ तपाईँले कमेन्ट गरेर त भ्याइराखेको छैन भन्नुहुन्छ, यही भिडियोबाट तपाईँले सरी पनि भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर एकदमै सरी भन्न चाहन्छु।
कमेन्ट
रिप्लाई चाहिँ दिन अब दिएन भनेर नरिसाउनु होला, अलि नेटवर्कको प्रब्लम छ, त्यही भएर अलि सरी भन्न चाहन्छु। र सबैले म यस्तै गरी अन्य दिनहरू माया साथ सपोर्ट सधैँ गरिदिनु होला, माया चाहिँ हेरिदिनु होला भन्दै बिदा हुन्छु।
भिडियो चाहिँ माया गर्नु
हस्त नमस्कार।
धन्यवाद।